व्यापारीहरूले चाहिँ किन बिल दिँदैनन् त? अब हामी पनि सामान किन्न जाँदा बिल दिँदैनन् हैन, हामी गयो।
तिनवटा कारणले बिल दिँदैनन्। एउटा कुरो त उहाँहरूले त्यो सामान कहाँबाट ल्याउनु भएको छ। हाम्रोमा मैले भनिहालेँ नि, लगभग 40-60% सामानहरू चाहिँ तपाईँको भन्सार नतिरिकन आएका हामीसँग पर्याप्त मात्रामा रेकर्डहरू छन्।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अनि तपाईँलाई जब भन्सार नतिरिकन, एक्जिम नतिरिकन आएको सामान छ भने तपाईँलाई कसरी एमआरपी लगाउने, कसरी बिल दिने त? काहीँ न काहीँबाट फलोअप भयो भने त त्यो त चोरीको माल ठहरिन्छ, नम्बर एक कुरा। दोस्रो कुरो, अब हाम्रो भन्सारमा अर्को एउटा नयाँ हामी शब्द निकाल्ने गर्छौँ, न्यून बीजक भनेर। त्यो न्यून बीजकलाई छल्नको लागि पनि उहाँहरूले बिल दिनुहुन्न, किनभने त्यो न्यून बीजक गरेर ल्याउनु भएको छ सामानहरू। हाम्रोमा I don't believe यो न्यून बीजक भन्छु हामी, के भनेको हो यो? सरकारले निर्धारण गरेको बीजक त न्यून हुँदै सक्दैन, तर व्यापारीहरूको भनाइमा न्यून बीजकमा आएको सामान छ, हाम्रो खै बीजकै भएन। न्यून बीजक र तपाईँको बिक्रीको जुन बिचको डिफ्रेन्सेस हो, त्यो डिफ्रेन्सेस एकदम हाई हुन्छ कहिलेकाहीँ। तपाईँ ब्रान्डेड सामानहरू किन जानुहोस्, उहाँहरूको भन्सारबाट कस्टमबाट छिरेको हेर्नुहुन्छ भने 600-700को मात्रै देखिन्छ, म्याक्सिमम् $30 $40 है। तर त्यही सामानलाई उहाँहरू 10,000 12,000मा बिक्री गरिरहनु भएको छ। कति डिफ्रेन्सेस भयो त? यसलाई मिलाउनलाई पनि गाह्रो छ नि त, किनभने त्यहाँ बिचमा अडिटरहरू छन्, भ्याट भनौँ ट्याक्सले हेर्छ, तर यो सबै मिलेमतो छ यहाँनिर। यो मिलेमतो फेरि व्यापारीहरूले मात्रै गरेका छैनन्, फेरि ट्याक्स अफिसदेखि लिएर बिचमा यो चार्टर एकाउन्टेन्ट संस्थाहरू छन् नि, यी संस्थाहरूदेखि लिएर अनि त्यसपछि व्यापारी अनि कर्मचारी, राजनीति, यो त सबै कुरा यसैको भागबन्डा जाने हो त्यहाँनिर।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.